2082 मङ्सिर 14 गते आइतबार नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रभु बैंकको केन्द्रीय कार्यालय अनामनगर भित्रै छिरेर च्याप्पै समात्यो बैंकका सीईओ अशोक शेरचनलाई। उनीसँगै पक्राउमा परे प्रभु बैंकका डीसीओ मणिराम पोखरेल र सीसीओ रिवाज श्रेष्ठ। उनीहरू राष्ट्र बैंकको निर्देशनको अवहेलना गर्दै प्रचलित कानुनलाई समेत बेवास्ता गरी प्रभु बैंकलाई नै हानि नोक्सानी पुर्याउने अपराधलाई दबाउन विभिन्न कम्पनीहरूको नाममा रकम कर्जा प्रवाह गरी कर्जाको दुरुपयोग गर्ने गराउने अपराधमा संलग्न देखिएको भन्दै सीआईबीले उनीहरूलाई पक्राउ गरेको थियो। सीआईबीले प्रभु बैंकका यी टाउकेहरूलाई बैंकिङ ठगी आरोपमा पक्राउ गरेको यो पहिलो घटना भने होइन। यो सिलसिलाको सुरुवात हुन्छ 2082 कार्तिक 11 गते प्रभु ग्रुपका अध्यक्ष तथा प्रभु बैंकका पूर्व अध्यक्ष देवी प्रकाश भट्टचनको पक्राउबाट। देवी प्रकाश भट्टचन हुन् एमालेका केपी ओलीका निकै निकटका प्रिय व्यक्ति र यिनी एमालेकै पूर्व सांसद समेत हुन्। करिब 98 करोड रुपैयाँ ठगीको आरोपमा प्रभु म्यानेजमेन्टकै अध्यक्ष कुसुम लामाले जाहेरी दिएपछि सीआईबीले यिनलाई समातेको थियो। त्यसपछि कार्तिक 22मै सीआईबीले छापा मार्यो प्रभु बैंकको केन्द्रीय कार्यालयमा। त्यहाँबाट बैंकका महत्त्वपूर्ण कागजातहरू सीआईबीको हातमा परेका थिए। सीआईबीको अनुसन्धान चलिरहेकै बेला बैंकका पूर्व अध्यक्ष भट्टचन पक्राउ परेकै विषयमा थप अनुसन्धानकै लागि भनेर उनै भट्टचनलाई समातेको झन्डै एक महिनापछि यी तीन अधिकारीहरू पनि पक्राउमा परेका हुन्। बैंकका तत्कालीन सीईओ रहेका अशोक शेरचन हुन् देवीप्रकाश भट्टचनका आफ्नै नातेदार। राष्ट्र बैंकले झन्डै 5 वर्ष अघि 2077-78कै आर्थिक वर्षमा बैंकका सीईओ शेरचन, अध्यक्ष भट्टचन लगायतलाई त्यतिखेर यिनीहरू र यिनीहरूकै नातेदारहरूका नाममा खुलेको अर्को कम्पनी प्रभु म्यानेजमेन्ट प्रणालीमा प्रभु बैंकबाट दिइएको कर्जाबारे सचेत गराएको थियो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई एकीकृत निर्देशन 2077मा भनेको छ कि कुनै पनि बैंकले यसका सञ्चालक अथवा सञ्चालकका परिवारका कुनै पनि सदस्यले 10% भन्दा बढी सेयर लिएको कम्पनी, फर्म अथवा कुनै पनि संस्थालाई कर्जा प्रदान गर्न पाइँदैन। तर यिनीहरूले राष्ट्र बैंकको यो निर्देशनको ठाडो उल्लङ्घन गरेर प्रभु बैंकका तत्कालीन अध्यक्ष भट्टचनको समेत लगानी रहेको प्रभु म्यानेजमेन्टलाई कर्जा दियो। भट्टचनले आफू प्रभु ग्रुपको अध्यक्ष रहेकै बेला रेमिट्यान्स कारोबार गर्न खोलेको प्रभु मनी ट्रान्सफरको सुपर एजेन्टको रूपमा 2069मा प्रभु म्यानेजमेन्ट प्रणालीलाई आफ्नै नातेदारसँग मिलेर खोलेको पाइएको हो। अनि यही प्रभु म्यानेजमेन्टले देशभरका करिब 5000 सहकारीलाई एजेन्ट बनाएर वैदेशिक रोजगारमा रहेका नेपालीको रेमिट्यान्स नेपालमा उनीहरूका परिवारसम्म पुर्याउने मध्यस्थकर्ताको भूमिकामा काम गर्न थालेको थियो। यिनै सहकारीहरूले रेमिट्यान्स कारोबारका लागि भनेर धरौटीमा राखेको करिब 1 अर्ब रुपैयाँ फिर्ता गर्न नसकी गायब पारेको भन्ने विषयमा अनुसन्धान चलिरहँदा सीआईबीले प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामालाई सोधपुछ र अनुसन्धान गरेपछि भट्टचनलाई पक्राउ गरेको थियो। तर सुरुवातमा राजनीतिक चलखेल र दबावमा परी संस्थापक भट्टचनलाई वास्तै नगरी सीआईबीले समेत प्रभु म्यानेजमेन्टकी अध्यक्ष कुसुम लामा र अन्य 5 जना व्यक्तिहरू विरुद्ध मात्र मुद्दा चलाउन असोज 5मा सिफारिस गरेको थियो। तर सरकारी वकिलको कार्यालयले असोज 31मा मुद्दाका यी प्रतिवादीलाई पक्राउ गरेर बयान लिन र प्रभु मनी ट्रान्सफरका अध्यक्ष देवीप्रकाश भट्टचनको यो अपराधमा संलग्नता रहे नरहेको अनुसन्धान गर्न सीआईबीलाई निर्देशन दिएको थियो। अनि यही अनुसन्धानका लागि सीआईबीले भट्टचनलाई पक्राउ गरी हिरासतमा राखिरहँदा 15 दिनपछि सरकारी वकिल कार्यालय आफैले नै रिहा गर्न लगायो। तर सीआईबीले आफ्नै अनुसन्धानको बलबुतामा मङ्सिर 14 गते बैंकिङ ठगी, आपराधिक विश्वासघात र राष्ट्र बैंकको ऐन उल्लङ्घनको आरोपमा भट्टचन, कुसुम लामा सहित अन्य 7 जना विरुद्ध मुद्दा दर्ता गर्न सफल भएको थियो। प्रभु बैंकभित्र कर्जाको दुरुपयोगको ठूलो सञ्जाल तब सुरु भयो जब भट्टचन बैंकका अध्यक्ष भएर भित्रिएका थिए। प्रभु म्यानेजमेन्ट र प्रभु बैंकभित्रको आर्थिक हिनामिनाको श्रृङ्खला लामो छ। सुरुमा प्रभु म्यानेजमेन्टलाई दिइएको 21 करोड 50 लाख रुपियाँ पछि प्रभु बैंकको नाममा सारिएको थियो, जुन कर्जाको रूपमा सेन्चुरी बैंकबाट लिइएको थियो, जसमध्येको 20 करोड रुपियाँ अहिलेसम्म पनि नतिर्दा ब्याड लोनको रूपमा रहेको छ।
को अमेरिकामा रहेको अर्को कम्पनी प्रभु युएसएले प्रभु बैंकलाई तिर्नुपर्ने 48 लाख अमेरिकी डलर नतिर्दा जसको क्षतिको मार पनि प्रभु बैंकले खेपिरहेको छ। त्यस्तै प्रभु म्यानेजमेन्टको नाममा आफ्नै नातेदार समेत रहेका प्रभु बैंकका सीईओसँग मिलेमतोमा भट्टचनले करिब 27 करोड रकम व्यक्तिगत रूपमा हिनामिना पनि गरेको पाइएको छ। यिनै गन्जागोल र छलकपटबाट गुज्रिरहेको प्रभु बैंकमा सीआईबीले छापा मारेर मङ्सिर 14मा सीईओ अशोक शेरचन र अन्य कर्मचारीलाई पनि पक्राउ गरेपछि यो काण्डको अनुसन्धान अझै अघि बढेको हो। तर यी व्यक्तिहरूमा यत्रो ठगी गर्ने मनसाय कहाँबाट पलायो? कसको आडमा यति ठुला रकमहरूको चलखेल गर्न भ्याए यिनीहरूले? के सानोतिनो संरक्षणमा यत्रा अपराधका घटना घट्छन् त? मुख्य प्रश्न, मुख्य कुरा र मुख्य मुद्दा यिनै हुन्। यो घटनामा मुछिएका भट्टचन लगायतका व्यक्तिहरूको राजनीतिक संलग्नता, पहुँच र झुकाव रहेको टटकारो देखिन्छ। यसरी हेर्दा सत्ता र शक्तिसँगको निकटताले नै करोडौं रकम हिनामिना गर्न सक्ने आँट पलाएको हुन सक्ने तथ्यलाई नकार्न सकिन्न। अपराधीहरूलाई राजनीतिको आडमा संरक्षण गर्ने कहिलेसम्म? यी र यस्ता घोटाला नेपालमा कति होलान् कति? बाँकीको चिट्ठा खोल्ने चाहिँ कहिले हो नि? अनि यिनलाई अदालतको कठघरामा उभ्याउने कहिले? नेपाली जनता पर्खिरहेका छन्।